नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अन्ततः बहुचर्चित चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपाल र चीन बीच सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक भ्रमणका क्रममा नेपाल र चीन सरकारबीच framework of belt and road कोअपरेसनमा आज सहमति जुटेसँगै हस्ताक्षर भएको हो। प्रधानमन्त्रीको यो भ्रमणमा BRI मा कुनै सहमति नहुने व्यापक चर्चा चलिरहेका बेला चीनको राजधानी बेइजिङमा दुई देशका उच्च अधिकारीहरूबीच दुई दिनको अनौपचारिक वार्तापछि फ्रेमवर्कमा आज हस्ताक्षर गरिएको हो। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017 मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि नेपाली काङ्ग्रेसले BRI अन्तर्गत ऋण नलिने र अनुदान मात्रै लिने अडान लिएपछि सरकारले सोही अनुसारको सहमति गरी फ्रेमवर्क र परियोजनाको सूची चीनलाई पठाएको थियो। यतिबेला उक्त फ्रेमवर्कको मसौदामा ग्रान्ट फाइनान्सिङ लेखिएको ठाउँमा एड फाइनान्सिङ राखेर हस्ताक्षर गरिएको छ। ग्रान्टको अर्थ अनुदान भन्ने हुन्छ भने एडको अर्थ सहायता भन्ने हुन्छ। त्यो अनुदान या ऋण जे पनि हुन सक्छ। नेपालले प्रस्ताव गरेको फ्रेमवर्कको मसौदाको ग्रान्ट फाइनान्सिङ भन्ने शब्द थियो। यसलाई हटाएर चीनले फाइनान्सिङ मात्रै राखेपछि यसअघि सम्झौताको विषय लम्बिएको थियो। BRI अन्तर्गत ऋण नलिने नेपालको प्रस्तावमा चीन असहमत भएपछि नेपाल र चीनका अधिकारीहरूबीच भएको लामो छलफलमा मध्यमार्गी बाटो खोज्ने सहमति जुटेको हो। तर यसले भने गम्भीर आशंका पनि प्रकट गरिरहेको छ। सरकारको नेतृत्वकर्ता नेकपा एमाले यसलाई सरकारको निकै महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले सरकारको गृहकार्य अनुरूप नै सहमति भएको र यसले नेपाल चीन बीचको सम्बन्ध पनि थप उचाइमा पुग्ने जिकिर गर्नुभएको छ। यसले प्रधानमन्त्रीको भ्रमण पनि पूर्ण रूपमा सफल बनेको दावी गर्नुभयो।
अहिलेको सरकारको प्राथमिकता भनेकै राष्ट्रिय हित प्रवर्धन र राष्ट्रिय हितसँग जोडिएका परियोजनाहरूलाई अगाडि बढाउने यसको संकल्प हो। चीनसँगको यो समझदारीले नेपाल र चीनबीचको सम्बन्धमा पनि एउटा नयाँ आयाम सिर्जना गर्यो, जनस्तरको सम्बन्ध विकासमा पनि यसले सहायता प्रदान गर्यो र भ्रमण पनि सफल रह्यो र आगामी दिनमा फेरि पनि राष्ट्र हितको प्रवर्धन र राष्ट्रिय हितसँग जोडिएका परियोजनाहरूमा हामीले अन्तर्राष्ट्रिय सहयोगहरूसँग जोडेर हामी जाने कुरा हो। त्यसमा अहिलेको सरकारले आफूलाई ठिक ढङ्गबाट काम गर्न सफल भएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा कुनै तलमाथि हुँदैन।
तर सरकारकै नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले भने ऋण वा अनुदान अहिले नै क्लियर हुनुपर्ने तर्क गरेको छ। नेपाली काङ्ग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्री ओली काङ्ग्रेससँगको सहमति बाहिर नजाने र यस विषयमा स्पष्ट भएर आउने कुरामा काङ्ग्रेस विश्वस्त रहेको बताउनुभयो।
सहायता भनेको कुन हो? सहायता भन्दा पनि यसलाई हामीले सहयोग गर्छौँ भन्ने मनसायले गरेको हो भने ठिकै छ, तर यसलाई लोनका रूपमा लिएको भने नेपाली जनताले त्यसलाई स्वीकार्य अवस्था हुँदैन। त्यो अझै पनि पहिला सरकारले सजगता अपनाउनु पर्ने हुन्छ। हिजो प्रधानमन्त्री स्तरीय रूपमा भएन, राष्ट्रपतिसँग कुरा गर्दा भएन, आज विदेश सचिव स्तरीय रूपमा भएको आएको छ। प्रधानमन्त्रीजी गठबन्धनको बारेमा प्रतिबद्धता हुनुहुन्छ र हामी पनि गठबन्धनको बारेमा प्रतिबद्धता छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सरकारका मुख्य दुई दल फरक विचारधाराका काङ्ग्रेस र एमाले कुर्सी जोगाउने खेलमा लागेर न अनुदान न ऋणको रूपमा सम्झौता गरेको टिप्पणी गरेको छ। माओवादी केन्द्रका सचिव तथा पूर्व मन्त्री देवेन्द्र पौडेलले नेपाल जस्ता विकासशील राष्ट्रले अमूर्त शब्दहरू राखेर सम्झौता गर्न खोज्दा भोलिका दिनमा अन्य सहयोग आउने बाटो पनि बन्द हुने खतरा बढ्ने जिकिर गर्नुभयो।
उहाँहरूको खास गरी न हाँसको चाल न बगुलाको चाल भन्ने नेपाली उखान जस्तै गरिरहनु भएको छ। उहाँहरूले मूर्त रूपमा कुनै धारणा बनाएर जानुभएको देखिँदैन। विवादकै बीचमा सरकार ढल्छ कि भन्दा दुई अलग अलग दृष्टिकोण भएका दलहरूले अलग अलग धारणा लिएर त्यहाँ गएको हुँदाखेरि न लोन न चाहिँ अनुदान केही बीचबाट उहाँहरूले बीचको शब्द हालेर ल्याउन खोज्नु भएको मलाई जहाँसम्म लाग्छ चीन जस्तो अहिलेको चाहिँ वर्ल्डमा अगाडि बढेको देशले त्यस्तो अमूर्त प्रकारको भाषा शैली र तरिका हामीले व्यक्त गरिरहने भनेदेखि कुनै पनि क्षेत्रबाट सहयोग गर्न तयार हुँदैन।
यता परराष्ट्र मामलाका जानकार एवं अध्येता गणेश घिमिरेले भने BRI का विषयमा पहिले नै काङ्ग्रेस सहितले अनावश्यक गिजोलेकोले हालसम्म थप अन्यलता बढेको बताउनु भएको छ। यसपटक चीनसँग गरेको सम्झौतालाई सकारात्मक लिनुपर्ने बताउँदै उहाँले सम्झौता गर्दैमा भोलिका दिनमा ऋण वा अनुदान लिने कुरामा आफैमा निहित हुने र कुनै लिनै पर्ने बाध्यकारी अवस्था नआउने तर्क गर्नुभएको छ।
यो अनाहकको डिबेट मात्रै भइरहेको छ कि यहाँ अहिलेको लेभलमा जे सम्झौता हुनुपर्ने र हुने हो त्यसमा ऋण या सहयोग भनेर खोल्नु जरुरी छैन। यो सुरु चाहिँ नेपाली काङ्ग्रेसले सुरु गरेको हो। त्यो फेरि किन त्यस्तो हुन गयो भने एमसीसी भन्ने जुन प्रोजेक्ट त्यो कम्प्लिटली सहयोगमा आएको थियो, अनि त्योसँग यसलाई कम्पेयर गरेर यसलाई पोलिटिकली कनेक्टेड बनाए। यो ऋण मात्र हुनु पनि जरुरी छैन, यो सहयोग मात्र हुनु पनि जरुरी छैन। हामीलाई ऋण चाहिएका ठाउँमा हामीले ऋण पाउन सक्नु पर्यो सहुलियत रेटमा, हामीलाई सहयोग चाहिएका ठाउँमा सहयोग पाउनु पर्यो। हाम्रो देशको आवश्यकता र त्यो आवश्यकतालाई हाम्रो देश चलाउने सरकारले ठिकसँग बुझ्ने कुरा न हो। यसलाई सकारात्मक ढङ्गले लिन होइन, लिनु नै पर्छ।
केही समय अगाडि अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई कार्यान्वयनमा ल्याएको नेपाललाई बीआरआई परियोजना स्वीकार गर्न चीनको दबाव पनि थियो। सोही कारणले एमसीसीमा लागू व्याख्यात्मक टिप्पणी सहितको घोषणा जस्तै बीआरआईमा पनि मध्यमार्गीबाट ग्रान्ट फाइनान्सिङको ठाउँमा एड फाइनान्सिङ लागू गरिएको टिप्पणी हुन थालेको छ। तर नेपाल जस्तो विकासोन्मुख राष्ट्रले विकसित देशहरूबाट पाउने योजना कार्यान्वयनमा ल्याउँदै गर्दा देशको हितमा हुने योजनामा मात्रै सहमति गर्न आवश्यक छ, नत्र एक देशको परियोजना स्वीकार्ने र अर्को देशको परियोजना नकार्ने अवस्था उत्पन्न भएको खण्डमा आगामी दिनमा देशमा शक्तिशाली देशहरूको प्रतिस्पर्धाको मारमा नेपाल पर्ने र समस्यामै परेको खण्डमा समेत अर्को मित्र राष्ट्र चिडिने अवस्था नआउला भन्न पनि सकिँदैन। तसर्थ यसतर्फ राज्य सधैँ सजग रहनुपर्छ।
यो हो नेपाली रेडियो